नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ। युट्युबमा @7stockidea जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सँगै सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी छ। यहाँ रिक्वेस्ट पठाएर तपाईँ हामीसँग साथी बन्न सक्नुहुन्छ। साथै हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो स्टक आइडियाज भन्ने फेसबुक आइडीमा रिक्वेस्ट पठाएर जानकारी गराउनुहोला। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। जिज्ञासाभन्दा पहिला एउटा सानो आर्टिकल्स लेख मैले जोडौँ। एक वर्षमा नेप्से 6.83% बढेको अवस्था छ। सबैभन्दा धेरै फाइनेन्समा वृद्धि भएको र जीवन बीमा समूहमा 10% गिरावट कायम देखिन्छ। सो यो लगानीकर्ताहरूको लागि उपयोगी हुने ठानेर मैले यो जोड्दैछु। कस्तो कम्पनीमा अब हामी लगानी गर्ने अथवा कुन सेक्टर हाम्रो लागि उपयुक्त हुन सक्छ भन्ने सन्दर्भमा यो जोड्दैछु। नेपाली पैसाबाट आर्थिक वर्ष 2080-81 मा नेप्से सूचक 6.83% बढेको छ। गत आर्थिक वर्षको अन्तिम कारोबार दिन असार 31 गते 2097.09 बिन्दुमा बन्द भएको सूचक चालु आर्थिक वर्षको अन्तिम कारोबार दिन अर्थात् आज सोमबार असार 31 गते 2240.41 बिन्दुमा बन्द भएको छ। यता सूचीकृत 13 मध्ये 9वटा उपसमूहहरू बढेका छन्, बाँकी 4वटामा पनि गिरावट आएको छ। अब यो सबै आर्टिकल पढ्नुभन्दा पनि डाटा नै हेरौँ, बढ्ने र घट्ने। तपाईँले हेर्नुहुन्छ भने नेप्से 6.83% बढिरहँदा सबैभन्दा बढी फाइनेन्स बढेको छ। म्युचुअल फन्ड 34.79%ले, त्यसै म्यानुफ्याक्चर 19.34%ले बढेको छ। माइक्रो फाइनेन्स 18.99, हाइड्रो 17.59, ट्रेडिङ 15.57, इन्भेस्टमेन्ट 14.43 र डेभलपमेन्ट ब्याङ्क 13.82, अदर्समा 9.37% बढोत्तरी छ। अरूमा चाहिँ गिरावट छ, जस्तो non life, banking, hotel and tourism र life insurance. Hotel and tourism पनि त्योभन्दा पहिले नै बढिसकेको थियो, तपाईँलाई स्मरण छ होला, त्योभन्दा अगाडि धेरै नै तल थियो होटल। अब हाम्रो लागि यसबाट तपाईँ कसरी प्लान गर्न सक्नुहुन्छ भन्ने सन्दर्भमा यदि तपाईँ ट्रेडर हो भने तपाईँ बढ्दै गरेको सेक्टरमै जाने हो, बढ्दा बढ्दै जाने हो। मेरो आफ्नो अनुभवले सिकाएअनुसार तपाईँ ट्रेडर हो, सर्ट टर्मको लागि ट्रेड गर्नुहुन्छ भने अथवा तपाईँ ट्रेडर प्लस इन्भेस्टर हो भने तपाईँ इन्भेस्ट कस्तोमा गर्ने, ट्रेड कस्तोमा गर्ने भन्ने सन्दर्भमा चाहिँ तपाईँ इन्भेस्टमेन्टको लागि चाहिँ यो नबढेका सेक्टर हेर्ने हो, जस्तो नन लाइफ भयो, ब्याङ्किङ भयो, होटल त म भन्दिनँ इन्भेस्टमेन्टको लागि, किनभने यो अलरेडी एक वर्षभन्दा अगाडि बढेको थियो, त्यस कारणले त्यो एउटा पास्टलाई सम्झेर। अनि लाइफ इन्सुरेन्स सबैभन्दा बढी अहिले लगानीको लागि, इन्भेस्टमेन्टको लागि मलाई लाग्छ लाइफ इन्सुरेन्स बेटर हुनसक्छ। सबैभन्दा नबढेको सेक्टर छ, माइनसमा छ। बरु ब्याङ्क केही हदसम्म माइनस 1.10 मात्रै देखिन्छ। सबैभन्दा बढी तपाईँ लगानीको लागि फोकस गर्ने क्षेत्र भनेको लाइफ इन्सुरेन्स, त्यसपछि तपाईँको ब्याङ्क र नन लाइफहरू चाहिँ तपाईँले इन्भेस्टमेन्टको लागि फोकस गर्नुहोस् भने ट्रेडको लागि यो जुन रनिङमा छ, जुन बढ्दो अवस्थामा छन्, त्यही बढ्दा बढ्दैका सेक्टरहरूमा जस्तो विकास ब्याङ्क भयो, इन्भेस्टमेन्ट भयो, ट्रेडिङ भयो, होइन, हाइड्रो भयो, माइक्रो फाइनेन्स भयो, म्यानुफ्याक्चर अनि फाइनेन्स, यिनीहरूमा चाहिँ हामी ट्रेडको लागि बढी फोकस गर्न सक्छौँ। अब भने तल्लो जोनमा जुन छ नबढेका, यतातिर चाहिँ तपाईँ इन्भेस्टमेन्टतिर फोकस गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ, मेरो अनुभवले सिकाएको कुरा। यति कुरा चाहिँ जोडेँ। अब तपाईँहरूका कमेन्ट जोडौँ है त। एकेजेसिएल 226 ले किन्यो सर, सेल टार्गेट भनिदिनुहोस् भन्नुभएको छ। एकेजेसिएलको अब समायोजन भयो सर है, हिजो किन्नुभयो सायद, मूल्य समायोजन भएको छ। हिजो बुक, आज बुक क्लोज हो, हिजो चाहिँ किन्नेहरूले चाहिँ राइट सेयर भर्न पाउँछन्। 1:1.5 अर्थात् 100 किता किन्नुभएको छ भने 150 किता तपाईँले राइट भर्न पाउनुहुन्छ। समायोजित मूल्य आइसकेपछि यसको हामी फेरि हेरौँला। गुड मर्निङ सर भन्नुभएको छ, सबै साथीहरूलाई नमस्कार, टेक केयर भन्नुभएको छ, thank you sir. Good morning sir, तपाईँको स्वास्थ्य कस्तो छ अहिले? सन्चो हुनुभयो? हुँदैछु सर, अब आवाजले बताउँदै छैन, अझै कभर भएको छैन। मिथिला लघुवित्त भन्नुभएको छ, एमएलबिबिएल करेक्सनमै छ, डिस्ट्रिब्युसन देखिएको छ चार्टबाट हेर्दाखेरि, त्यस कारणले पनि त्यति स्ट्रेन्थ छैन भनौँ न, स्ट्रेन्थ कमजोर भइरहेको छ। तपाईँले 1352को लेभल हेर्नुहोस्, त्यसलाई पनि तोडेछ भने 1200को लेभलसम्म झर्न सक्छ। नकार्नु सकिँदैन, प्राविधिक रूपमा देखेका कुराहरू भन्नुपर्ने हुन्छ। तर मैले चाहिँ यो कम्पनीलाई राम्रो मानिरहेको छु।
है। 9,60,000 किता मात्रै सप्लाई भएको यो कम्पनीको इपिएस 20 छ, 18 को वितरण योग्य मुनाफा छ र 169 को नेटवर्थ छ। त्यसकारण यसलाई चाहिँ तपाईँले विशेष वाचमा राख्दा नै हुन्छ। कहाँनिरबाट यसले टेको लगाएर बढ्न थाल्छ तपाईँ त्यहाँनिरबाट लिन सक्नुहुन्छ। मलाई के लाग्छ भने यही लेभल है 1350 को लेभलबाट फर्किन सक्छ, त्यता तपाईँले विशेष वाचमा राख्नुहोस्। छ भने अब तपाईँले इन्भेस्टर हो भने त होल्ड नै गर्दा हुन्छ। मैले चाहिँ यसको टार्गेट भनेको यता देखेको कमसेकम है 1600देखि 1800 को लेभल र अलिक केही समय मिड टर्मसम्ममा चाहिँ पुरानो हाई चाहिँ छिटै टच गर्छ यसले भन्ने लाग्छ मलाई। र यो कहाँनिर पनि ठोकिएको छ भने राष्ट्र ब्याङ्कले लिने नीति है मौद्रिक नीति आउँदैछ। मलाई लाग्छ मौद्रिक नीति 3-4 गतिभित्र आउँछ होला, बढीमा यही शुक्रबार शनिबार, शनिबार त भएन शुक्रबार वा आइतबार सोमबारसम्ममा चाहिँ आउँछ जस्तो लाग्छ। त्यति बेला चाहिँ आउने मौद्रिक नीतिले यो माइक्रो फाइनेन्सलाई कसरी सम्बोधन गर्छ भन्ने कुराले माइक्रो फाइनेन्सको मूल्य निर्धारण हुनेवाला छ है। त्यस कारणले तपाईँ एग्रेसिभ बाई चाहिँ तत्काल नगर्ने, छ भने बेची पनि नहाल्ने, होल्ड गर्ने र नीतिपछि चाहिँ डिसिजन लिँदाखेरि सजिलो हुन्छ होला भन्ने लाग्छ। सरी, आरबिसिएल भन्नुभएको छ। आरबिसिएल बढेको थिएन सायद हिजो कि अस्तितिर अलिकति मुभ देखिएको थियो। छ भने होल्ड गर्नुहोस्, नयाँ इन्ट्रीको लागि त खासै रिकमेन्ड गरिनँ, अलिक महँगो कम्पनी छ। इभन इन्भेस्टर टाइपको मान्छे हो भने चाहिँ तपाईँले लिन सक्नुहुन्छ यो लेभलमा है, कमसेकम यो लेभलभन्दा त धेरै सुरक्षित लेभल छ। त्यसै गरी अर्को जिज्ञासा जोड्छु, केकेएससी के गर्नु लो क्याप प्राइसमा छ जस्तो लाग्छ, त्यही पनि नबढेको रिजन चाहिँ के होला? अलिक फन्डामेन्टल कमजोर छ सर यो है। केकेएससी फन्डामेन्टल कमजोर भएर नबढेको छ, माइनसमा छ इपिएस, 85 को नेटवर्थ। हुन त कुन चाहिँ पो फन्डामेन्टल राम्रो छ र लो क्यापहरू होइन, यसको बेला आउँछ सर, यसको पनि टाइम आउँछ, बढ्दै नबढेको पनि भन्न मिलेन। यो लेभलबाट एउटा राम्रो स्विङ दियो पनि फेरि पनि यो फेरि पनि बढ्न सक्छ, आत्तिनु हुँदैन। यस्तो लेभलमा चाहिँ होल्ड गर्नुहोस्। नयाँ इन्ट्रीको लागि पनि तपाईँले यसलाई 230तिर आउँछ भने हेर्न सक्नुहुन्छ। जिएफसिएल 1 2 टार्गेट भन्दा पनि यसले त करेक्सन नै दिन्छ कि जस्तो देखिएको छ सर है। 565सम्म झर्न सक्छ, बढ्यो भने चाहिँ 690 पहिलो टार्गेट बन्छ, त्यसपछि चाहिँ तपाईँले दोस्रो टार्गेट भनेको 761 बन्छ। युएसएलबी चार्ट हेरिदिनुहोस् भन्नुभएको छ। उन्नति सहकार्य 7,41,000 किता छ यसको जम्मा सप्लाई हेर्दाखेरि ठिकै छ, फन्डामेन्टल त्यति एक्सिलेन्ट देखिएन चार्टबाट हेर्दाखेरि। अब यो लेभल सस्टेन हुनुपर्छ, यहाँबाट ब्रेकडाउन दिन्छ भने 1647। लङ टर्मको लागि दुईवटा इच हाइड्रो र माइक्रो फाइनेन्सबाट भन्नुभएको छ। हाइड्रोबाट त सिएससिएल छ नि त लङ टर्मको लागि, सरी माफ गर्नु होला। यसको चाहिँ तपाईँले, मैले त यो लेभलमा एकदमै रिकमेन्ड गरेको थिएँ, तपाईँहरू यदि रेगुलर भिडियो सुन्नुहुन्छ भने लङ टर्मको लागि ओके छ भनेर। अझै पनि अब यो 65को लेभलबाट केही करेक्सन आउन सक्छ, 467मा छ यहाँनिर है, भनौँ 470तिरबाट भनौँ न, 465 छ, माफ गर्नु होला, 465मा छ। यो लेभलबाट 70को लेभलबाट करेक्सन आयो भने ठिक छ, कि भए ब्रेकआउट गर्नुहोस् कि भने चाहिँ यसको करेक्सन गर्नुहोस्। आउने करेक्सन 457देखि 46को लेभल, त्योभन्दा तल नझर्ला। 70लाई ब्रेकआउट दियो भने तपाईँले यसलाई 493 पहिलो टार्गेट, 522 दोस्रो टार्गेट र लङ टर्ममा चाहिँ यसको यात्रा अझै माथि रहन्छ, पुरानो हाई त पक्कै पुग्छ, त्योभन्दा नि माथि जाने मानेको छु यसपटकको बुलमा। यो चाहिँ एउटा यो भयो। एसएचपिसी पनि छ, 20तिर आउँदाखेरि रिकमेन्ड गरेको थिएँ एकदमै। नेटवर्थ 165 भएको, इपिएस 9, हरेक वर्ष लाभ दिएको, दिने सक्ने सम्भावना पनि भएको, यसलाई पनि हेर्न सक्नुहुन्छ। दोस्रोमा मिड टर्मसम्म हो भने पिएससिएल भन्ने कम्पनी हेर्दा हुन्छ। 8को इपिएस, 8कै भित्र मुनाफा र 900को नेटवर्थ भएको है। बिएचपिएलको सेलिङ भन्नुभएको छ, करेक्सन छ, ट्रेन्ड लाइनभन्दा तलतिर आएको छ। तपाईँले यसलाई चाहिँ अब फेरि पनि बाई जोनतिर आउन थालिसकेको छ। 707को टार्गेट हो, हिट भएन, करेक्सन गयो। आज हिजो फेरि हाइड्रो पावरमा केही पोजिटिभ नै देखिएको छ, आत्तिनु पर्दैन। तपाईँले तल आउँछ भने 630तिर आउँछ यदि भने फेरि लिँदा हुन्छ, बढीमा 615 झर्ने ठाउँ हो, त्यतातिर आउँछ भने फेरि पनि थप्दा हुन्छ। र 707 पहिलो, 767 दोस्रो टार्गेट बन्छ। एसडिएलको जीवनी कस्तो छ भन्नुभएको छ। एसडिएल त राम्रै देखिएको छ पछिल्लो समय त होइन, तर हिजो सेलिङ आएको रहेछ है। मैले यो लेभलमा किनेकोलाई प्रफिट बुक गर्दा हुन्छ भनेको छु, स्टिल त्यो कुरामा अडेको छु। 1384 सस्टेन गर्दासम्म ठिकै हो, सरी 1353 सस्टेन गर्दासम्म ठिकै हो, त्योभन्दा तल आउँछ भने निस्किँदा हुन्छ फेरि है। यो माथि सस्टेन भयो भने 1480सम्म एकचोटि पुग्छ कि भन्ने आशामा छु। माइक्रो फाइनेन्स किन्दा कुन भन्नुभएको छ? माइक्रो फाइनेन्स त घटिरहेछन् सर होइन। अघि साथीहरूले भनेकै मध्ये यो एमएलबिबिएल पनि राम्रो छ, एमएसएलबी राम्रो छ, अनि एएलबिएस पनि हिजो एकदम घटेको छ, विशेष वाच गर्नुभयो हुन्छ, कहाँसम्म घट्छ हेर्दा हुन्छ, राम्रो कम्पनी छ। समता पनि खासै बढ्न सकेको छैन, हेर्दा हुन्छ, 937सम्म बढीमा आउला। लगायतका कम्पनी तपाईँ हेर्न सक्नुहुन्छ। होलसेलबाट आरएसडिसी ठिकै छ, 692मा छ, 670सम्म झर्ला। अब लङ टर्मको लागि केएसबिबिएल, सरी एसकेबिबिएल, सिबिबिएल जस्ता कम्पनी छँदैछन्, जेबिएलबीहरू होइन, अनि फोरवर्ड छ, यस्ता कम्पनी हेर्दा हुन्छ होला। अहिले एसपिडिएल र युएमएचएल मेनको टार्गेट भन्नुभएको छ, 270 पहिलो टार्गेट, तर यो करेक्सन जाने सम्भावना 240, 250देखि 40सम्म झर्ने सम्भावना पहिला छ। युएमएचएल भन्नुभएको छ। युएमएचएलको हेर्दाखेरि 256मा छ, 62सम्म पुगेर फर्कियो, करेक्सनकै सम्भावना 253 पहिलो सपोर्ट, 247 दोस्रो, 240 तेस्रो, करेक्सनकै सम्भावना। यतातिर किनेकोले एकपटक प्रफिट बुक गर्नुभयो भने इन्ट्राडे हाईलाई टच क्याच गरेर 260 माथि आज सस्टेन हुन्छ भने फेरि त्यहीँबाट पोजिटिभ हुनसक्छ है। यसले चाहिँ हायर हाई बनाएको छ, त्यस कारण त्यति धेरै डराउनु पर्दैन। यो हाईभन्दा यो हाई माथि छ, योभन्दा यो माथि गयो, सो पोजिटिभ छ सिनारियो। एमइएन पनि भन्नुभएको छ। माउन्टेन एनर्जी एमइएनको कुरा गर्दा यो लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि ठिकै राम्रै कम्पनी हो। पहिलो रेसिस्टेन्स टच गरेर करेक्सनमा छ, पहिलो सपोर्ट भनेको 588, त्यहाँबाट तल आउँछ भने 580, 580तिर आयो भने लङ टर्मको लागि हेर्नु होला। अहिलेसम्म त्यस्तो एग्रेसिभ बाई छैन, डिस्ट्रिब्युसनै देखिन्छ। यसको प्रमोटरको लकिङ खोलेको हुनाले अलिकति बढ्दा बित्तिकै प्रमोटरले सेलिङ दिएको हो कि जस्तो सिनारियो चाहिँ त्यो देखिन्छ है। इभन लङ टर्मको लागि चाहिँ राम्रै कम्पनी हो। इपिएस 13, वितरण मुनाफा 13 र 151को नेटवर्क छ। त्यस्तै अर्को यो रुरु पनि वाचमा राख्न सक्नुहुन्छ, करेक्सनमा जाँदैछ, 600तिर आयो भने फेरि पनि यसलाई बाई गर्न मिल्छ लङ टर्मको लागि। सप्लाई पनि त्यति धेरै छैन, 49,33,000 र फन्डामेन्टल अवस्था राम्रो छ। लङ टर्मको लागि यो पनि बेटर भएको हुनाले मैले तपाईँहरूलाई जानकारी चाहिँ गराएँ। 600 कुर्नुहोस् है, हतार नगर्नुहोस्। वा तपाईँले 500 650तिरबाट बढ्छ भने पनि गजब भइहाल्यो, यहीँ क्विक इन्ट्री गर्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक दियो भने तपाईँ 600 कुर्ने हो, 600देखि 627को लेभल। अभियान कस्तो छ सर किन्नलाई अनि रेट कति ठिक होला भन्नुभएको छ। एक अभियान चाहिँ फन्डामेन्टली एकदम कमजोर छ होइन, वेट गर्नुहोस् है, नयाँ बाइकको लागि कुर्दा बेटर हुन्छ, अझै वेट गर्नुहोस्। सप्लाई कम छ 9 लाख फेरि फेरि, तर फन्डामेन्टल कमजोर छ। आइसिएफसी कति आउला भन्नुभएको छ। आइसिएफसीको यो 600को लेभल हेरौँ, पहिलो सपोर्ट, त्यसलाई पनि तोड्यो भने 575। एएचएल 600 पुग्ला सर सर्ट टर्मलाई, एमएसएलबी रावा एसपिडिएल नियर टार्गेट भन्नुभएको छ।
एएचएल पुग्छ सर सुनर अर लेटर, अहिले चाहिँ करेक्सनमा देखियो, यो लेभलसम्म झर्न सक्छ, 509 फेरि पनि आउन सक्छ, त्यति बेला क्याच गर्दा हुन्छ। 550 पहिलो टार्गेट टच गरेको हो, यसले ब्रेकआउट दिएपछि 600 त इजिली नै पुग्छ। मैले सोभन्दा माथि पनि जान सक्ने सम्भावना देख्छु जब यसले ब्रेकआउट दिन्छ। 8,40,000 किता मात्रै सप्लाई हो र 2026मा लकिङ खुल्ने भनेपछि तपाईँले 600मा यो कम्पनीलाई इजिली देख्नुहुन्छ, तर time it will take time, समय चाहिँ लाग्न सक्छ है। ट्रेन्ड लाइनलाई ब्रेक गएको दिएको हुनाले करेक्सन आज पनि आउन सक्छ। 500को नियर आयो भने एकदम बाइकको लागि हेर्नु होला, वाच लिस्ट नै भयो पनि है। सर कमर्सियल ब्याङ्कको पनि छुट्टै एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ, धन्यवाद सर कमेन्टको लागि। पर्सनली म्यासेज कहाँबाट गर्ने, फर नो नम्बर दिनु न भन्नुभएको छ। पर्सनल म्यासेजको लागि त पेड ग्रुपमा जोइन नै हुनुपर्छ होइन, नत्र तपाईँहरू फेसबुकमा जोडिएको भरमा चाहिँ सो पर्सनल म्यासेजको रेस्पोन्स गर्न गाह्रो हुन्छ सर, किनभने हाम्रो पेड ग्रुपमै धेरैजना हुनुहुन्छ अनि पेड ग्रुपमा जोइन हुनुभएकोलाई प्राथमिकता दिनु मेरो कर्तव्य बन्छ। त्यो कारणले चाहिँ पेड ग्रुपमा जोइन हुनुभएको बाहेकको साथीहरूलाई म्यासेन्जरमा रिप्लाई दिन अलिक गाह्रो नै पर्छ। भ्याएसम्म दिने हो तर अनिवार्य भन्ने त भएन। पेमेन्ट गर्नुभएको साथीहरूलाई चाहिँ त्यो बाध्यता नै हो अथवा भनौँ मेरो कर्तव्य हो, जसरी पनि दिनुपर्छ। यदि तपाईँ त्यसरी पेड ग्रुपमा जोइन भएर पर्सनली कुरा गर्न चाहनुहुन्छ भने चाहिँ यो मैले दिएको फेसबुकमा रिक्वेस्ट पठाएर तपाईँले जानकारी गराउन सक्नुहुन्छ। हामीले दिने सर्भिसको बारेमा जानकारी गराउँछौँ, चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ है। एमकेसिएल, एनडब्लुसिएल, टिबिसिएल, टिएसएचएल, बिएलयुसिएल। एमकेसिएल करेक्सनमा जान सक्छ, सेल गर्दा राम्रो। टिबिसिएल ठिकै छ, 518सम्म पुग्न सक्छ है। हिजो हायर प्राइस रिएक्सन छ, आज 518तिर गयो भने तल्लो जोनमा किनेकोले एकपटक प्रफिट बुकतर्फ ध्यान दिँदा राम्रो हुन्छ भन्ने लाग्छ। अनि एनडब्लुसिएल भन्नुभएको छ, एकपटक प्रफिट बुक गर्दा राम्रो, 830सम्म झर्ने सम्भावना अधिक। एलयुसिएल एकपटक प्रफिट बुक गर्दा राम्रो, 514देखि 506सम्म झर्ने सम्भावना अधिक, लगभग भ्याइयो होला। टिएसएचएल अझैसम्म त्यस्तो नेगेटिभ छैन, भोल्युमसहित बढ्दासम्म होल्ड गर्नुहोस्। रेड क्यान्डल बन्यो भने निस्किनु होला। यसको टार्गेट भन्छ 639, करेक्सन आयो भने 564, 564 चाहिँ रिएड जोन हुन्छ है। यतातिर आयो भने फेरि थपेर राख्दा हुन्छ। 7,39,000 किता मात्रै सप्लाई भएको, 26मा लगिङ खुल्ने, इपिएस खासै राम्रो चाहिँ छैन है। तर मैले चाहिँ के भन्छु भने यसैमा थप्नु, लगभग यसको पेरिफेरीमै सप्लाई भएको यो एएचएल चाहिँ सस्तो छ कि धेरैको नजर नलागेको छ, अझै पनि 520मै छ नि त, 8,40,000 किता मात्रै हो, अझ घटिरहेको छ। यसलाई विशेष वाच गर्दा हुन्छ भन्ने लाग्छ। जेबिएलबी, एसकेबिबिएल र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको बाई पोइन्ट भन्नुभएको छ। जेबिएलबीको बाईको लागि तपाईँले यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्यो भने यहीँबाट, नत्र 1400 अनि एससिबी 595लाई रेस्पेक्ट गरे त्यो लेभल कि भने 576को लेभल अथवा सिचुएसन त्यसपछि पनि हेरौँला। एसकेबिबिएल भने खासै बढेको छैन, 840 पहिलो सपोर्ट, त्यहीँबाट फर्किन थाले त्यही लेभलमै बाई जोन हुन्छ। त्यसलाई ब्रेकडाउन दियो भने चाहिँ फेरि पनि 829 अनि 805 यो तिनवटा लेभलहरू बाई जोनहरू हुन्। पिपिएल भन्नुमा पिपिएलको कुरा गर्दा पिपिएल हेरौँ। पिपिएल अहिले नजाँदा बेटर है, पिपिएल नजाँदा बेटर छ भने त्यसलाई सिफ्ट गर्दा हुन्छ।
आरएसटिसी कस्तो छ भन्नुभएको छ। लङ टर्मको लागि राम्रै छ सर, सर्ट टर्मको लागि पनि ठिकै छ, करेक्सनमा छ, करेक्सन आउँदा आउँदै छोडिदिनुहोस्। 670 आयो भने मजाले बाई गर्दा मिल्छ है। 37,70,000 मात्र किता छ, फन्डामेन्टल अवस्था राम्रो छ, 15 वितरण गर्न मिल्ने 12, 124को नेटवर्थ, राम्रो मध्येको कम्पनी हो आरएसटिसी चाहिँ। जोशीको बाई भनिदिनु भन्नुभएको छ, JOSHI। Joshi फेरि पनि बढ्ने प्रयास असफल भयो, 312बाटै फर्किएको छ, 285 बाई जोन हुन्छ। नमस्कार, एडिबिएल कतिसम्म किन्दा होला भन्नुभएको छ। यसले रेसिस्टेन्स टच गरेर करेक्सनमा छ, 300 टच गर्यो हेर्दा हेर्दै होइन। ब्याङ्क पनि राम्रो बढ्यो नि त, यो लगभग लगभग 225बाट 300 पुग्यो हेर्दा हेर्दै। अब 287लाई सस्टेन गर्यो भने त्यही लेभल, होइन भने 270देखि 257को लेभल बाई जोन बन्छ। एएलबिएसएल लङ टर्मको लागि कस्तो हुन्छ? मैले त राम्रै देखेको छु। एएलबिएसएल करेक्सनमा छ, ख्याल गर्नुहोला, यसलाई बाई गर्न मिल्छ। अब इपिएस 8 छ, 19को वितरणीय मुनाफा भनेपछि कमसेकम 15% दिन्छ, 158को नेटवर्थ छ, सप्लाई पनि एकदम धेरै छैन, जम्मा 20,53,000 छ भनेपछि डराउनु पर्ने छैन। हिजोको दिनमा bearish candle formation with volume down, so अब सपोर्ट नजिक आउँदैछ। यसको बाई जोन 1000 अनि 950, यही दुईवटा जोनमा मजाले बाई गर्न मिल्छ सिचुएसन हेरेर है। सर एसएबिएसएल टिएमएस देखाउँदैन किन होला? मर्जरको कारणले सायद कारोबार रोक्का छ यसको। एकेजिसिएल 210को बाई हो, प्रफिट बुक गर्ने कि राइट सेयर खाने भन्नुहुन्छ। तपाईँ त होल्डमा हुनुहुन्छ भने खान पर्ने बाध्यता भयो हजुरलाई। यसको बुक क्लोज हो नि सर आज, हिजोसम्म किन्नेहरूले खान पाउने भनेपछि हिजोसम्म तपाईँको खातामा छ भने तपाईँले खानै पर्ने भयो। एएलबिएसएल 1097 र आरएसटिसी 692को बाई छ, सेल टार्गेट भन्नुभएको छ। एएलबिएसएल त अलि लामो समयसम्म राख्नु भने तपाईँले राम्रो जोनमा बाई सेल गर्न सक्नुहुन्छ है। 1196 अनि 1434 हुँदै यो बुलमा चाहिँ 2000को लेभल टच गर्ने सम्भावना देख्छु म यसलाई। तपाईँ कस्तो लगानीकर्ता भन्ने कुरामा भर पर्छ। आरएसटिसी पनि सर्ट टर्ममा 850, लङमा त यसको यात्रा 1200-1300 भइहाल्यो। पिसिबिएलतिर लाग्दा कस्तो होला भन्नुभएको छ। पिसिबिएल मैले हिजो पनि यसको कुरा गरेको थिएँ, करेक्सन सकिन दिनुहोस्, रेसिस्टेन्सभन्दा तल क्लोजिङ, एकपटक यो कम्पनी 210सम्म आउन सक्छ, त्यतातिर आयो भने मस्त किन्दा हुन्छ। सर जोशीको सेल टार्गेट भन्नुभएको छ, जोशीको पहिला सपोर्टमा आउन दिनुहोस्, के सेल टार्गेटको कुरा गर्नु होइन। यसमा घटेको घटै छ, 320 त्यसपछि 360। एचपिसीको सेल टार्गेट भन्नुभएको छ, राम्रो बढ्यो, पहिलो टार्गेट हिट है, त्यसपछि दोस्रो टार्गेट 190 अनि 200। यहाँबाट करेक्सन आउँछ भने 164, 155मा किन्नु भएको रहेछ, 77मा छ। हिजो हायर प्राइस रिजेक्सन भएको छ, त्यही भएर अलिकति घट्छ कि जस्तो लाग्छ। 170देखि 164सम्म झर्न सक्छ। वा यसलाई ब्रेकआउट दियो भने तपाईँले 200तिर गयो भने चाहिँ केही पर्सेन्ट बेच्दा हुन्छ है, यसमा नलोभ गरिकन। नबिल के गर्ने भन्नुभएको छ, यो ग्यापसम्म आउन सक्छ। तपाईँले अब के गर्ने डिसिजन हजुरको हो है, यो ग्याप अथवा 479सम्म एकचोटि झर्न सक्छ। HRL, NRIC and NTC also best non life stocks भन्नुभएको छ, कम्पेयर गर्नु भन्नु छ। यो मैले पर्सनली कम्पेयर गरिसकेको छु होइन, मैले तपाईँलाई लजिकसहित भन्छु एचआरएल र एनआरआइसीमा के किन्ने भनेर। यो एचआरएल भनेको प्राइभेट भयो, एनआरआइसीमा सरकारी लगानी पनि भएको सरकारी टाइपको छ। मैले यो दुइटामा निसन्देह रूपमा एचआरएलतिर लाग्नुपर्छ भन्ने लाग्छ, किनभने बिजनेस भनेको जहिले पनि सरकारीभन्दा प्राइभेटकै राम्रो छ नेपालको कन्टेक्समा। अहिले लामो समयको लागि यो दुइटै कम्पनीहरू होइन, त्यो हिसाबले चाहिँ भोलिको दिनमा बिजनेस राम्रो चाहिँ एचआरएलको बन्छ भन्ने चाहिँ लागेको कारणले एचआरएल रोजाइरहन्छ मेरो। एनटिसी 800 नजिक किनेर राख्दा हुन्छ। तीनमध्ये तिनटैलाई तुलना गर्न मिल्दैन सर, दुईटाको तुलना गर्ने हो, यदि इन्सुरेन्सहरूको तुलना गर्ने एनटिसीको चाहिँ छुट्टै हो यो है। एनटिसी त आफैमा एउटा अब्बल कम्पनी हो। सिर्फ यसको कुरा के हो त, अहिले क्यास डिभिडेन्ड दिन्छ, करिब 40% 50%को पेरिफेरीमा रेगुलर दिन्छ। त्यसमा तपाईँ सेटिस्फाइड हो कि नै भन्ने कुरा र प्रत्येक वर्ष त्यो क्यास डिभिडेन्ड घोषणा हुने बेला चलिरहेको मूल्यबाट 100-200 पोइन्टको बढोत्तरी पनि दिन्छ। तपाईँ त्यही क्यापिटल गेनको लागि पनि किन्न सक्नुभयो। लङ टर्मको लागि जहिले पनि यो अब लङ टर्ममा 1500-1600देखि 2000को लेभलमा पुग्छ, त्यो लगभग निश्चित हो, त्यसको लागि पनि किन्न सक्नुभयो। 40% क्यासले मात्रै त फाइदा हुँदैन, यसमा जसरी पनि फाइदा नै छ, तर धैर्यता चाहिँ चाहिन्छ। यसले चाहिँ तपाईँलाई नतिजा दिनको लागि तपाईँलाई प्रतीक्षा राम्रै गराउँछ। अब एचआरएल बढ्दो क्रममा थियो, करेक्सन छ। अब तपाईँले 575 600 यो लेभल भनौँ न, यसले सस्टेन गर्नुपर्छ। यो लेभल 562लाई सस्टेन गरेन भने फेरि तल आउन सक्छ, 500सम्म पनि झर्न सक्छ त्यहाँबाट झर्न थाल्यो भने। तर यति सस्टेन भयो भने चाहिँ इन्ट्राडेमा एकचोटि 550तिर टच गर्छ भने त्यो किन्ने मौका हुन्छ भन्ने लाग्छ मलाई। यही लेभल नै किन्ने मौका हो, लङ टर्मको लागि किनेर राख्न सक्नुहुन्छ। एनआरआइसीको कुरा गर्दाखेरि यसमा अलिकति राम्रो बढेको छ। अनि तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने एचआरएल र एनआरआइसीमा कुन चाहिँ छिटो बढ्छ भन्नुहुन्छ भने एनआरआइसी छिटो बढ्न सक्छ। 2 करोड 5 लाख किता हो यसको है। एचआरएलको हेर्नुहुन्छ भने अलिक धेरै छ, 3 करोड छ है। त्यस कारणले अलिकति 1 करोड भनेको थोरै किता होइन, झन्डै 1 करोडको डिफ्रेन्स छ। त्यस कारण छिटो दौडिने, स्टार्टिङमा छिटो दौडिने चाहिँ एनआरआइसी हुनसक्छ कम्पेयर गर्दाखेरि, तर अन्तिम दौडको विजेता चाहिँ एचआरएल बन्ने चान्स बढी देखेको छु मेरो एङ्गलबाट। जेबिएलबी 1444 र एसकेबिबिएल 860 मापु किनेको छु, मापु भएछ, अब के गर्ने, वेट कि सेल भन्नुभएको छ। सेल गर्दा कतिमा गर्ने भन्नुहुन्छ। यी दुइटै लङ टर्मवाला हुन् तपाईँका, लामो समयको लागि भनेर किन्नुभएको थियो भने किन आत्तिनुहुन्छ होइन, मस्त होल्ड गर्नुहोस्। होइन भने चाहिँ सर्ट टर्मको लागि हो भने त तपाईँ गलत समयमा किन्नुभयो भन्न पर्यो। सर्ट टर्म ट्रेडरले यस्तै रेसिस्टेन्स एरियामा किन्छ नि त, त्यो त हुनै सक्दैन। अब तपाईँ होल्ड गर्ने 1400तिर आयो भने रिएड गरेर राख्ने लङ टर्मको लागि हो भने है। केएसबिबिएलको पनि त्यही नै हो, रेसिस्टेन्स एरिया छ। अच्छा सरी, एसकेबिबिएल भन्नुभयो केएसबिबिएल भन्नुभयो, एसकेबिबिएल भन्नुभयो, कुरा त्यही। यसको पनि 840तिर आयो भने सिचुएसन हेरेर रिएड गरेर राख्ने लङ टर्मको लागि। जेबिएलबी, आशा, समता, एसकेबिबिएल, युआइएल, पिएम, एलआई, एएचएल, एमएलबिबिएल र सानिमालाई लङ टर्म भन्नाले कति टाइमसम्म वेट गर्नु पर्ला भन्नुहुन्छ। लङ टर्म मिन्स नेपालको कन्टेक्समा अप टु बुल। जताततै बजारमा बुल आयो बुल आयो भन्छन्, जताततै मार्केटमा चाहिँ जताततै सेयर बजारको कुरा हुन थाल्छ। सेयर बजार एकदम एकै दिनमा चाहिँ एकदम ठुलो भोलाटाइल हुन्छ होइन, ठुलो 17-18 अर्बको अथवा 20-25 अर्बको कारोबार हुन्छ। त्यति बेला चाहिँ लगभग तपाईँले बुलको सङ्केत पाउनुहुन्छ। त्यति बेलासम्मको लागि भने 8 वर्ष, 10 वर्ष, 20 वर्ष चाहिँ भन्दिनँ, किनभने नेपालको बजारमा बियरिस लाग्यो भने जतिसुकै राम्रो कम्पनी पनि घटेको इतिहास छ। एउटा अलिकति टच नगरेको भनेको त्यो युएनएल भन्ने कम्पनी छ, युनिलिभर नेपाललाई चाहिँ खासै टच गरेन बियरिसले, नत्र अरू सबै बजार सबै कम्पनीहरू चाहिँ घटेको देखिन्छ। त्यस कारणले लङ टर्म मिन्स बियरिसमा पनि होल्ड गर्नुहोस् चाहिँ भन्ने मेरो आशय होइन। अप्पर तामाकोसीको भनिदिनु भन्नुहुन्छ, एकदम हाई सप्लाई छ, सस्तो मध्येको किन्न चाहनुहुन्छ भने ठिकै छ, बुलिस सेन्टिमेन्टमा छ, विथ भोल्युम इन्क्रिज छ। 218को टार्गेट चाहिँ बन्छ अब है, यो भोल्युमले गर्दाखेरि त भनिरहेको छु, भोल्युम चाहिँ बढिरहेको छ। 200को पहिलो टार्गेट, 218 दोस्रो टार्गेट। ट्रेडिङको लागि एएलबिएसएल, एनएमबिएमएफ, एसएपिडिबिएल, एसएडिबिएल कस्तो होला? अनि हाइड्रोको नि दुईवटा भनिदिनुहोस्, हाइड्रोको पनि दुईवटा भनिदिनुहोस् भन्नुभएको छ। एनएमबिएमएफ ठिक छ, एएलबिएसएल गजब छ, एसएपिडिबिएल ठिक छ, एसएडिबिएल ओके छ, कस्तो होला भनेर ठिकै हुन्छन् कम्पनीहरू। हाइड्रोबाट यसो फेरि सही जोन चाहिँ हुनु पऱ्यो है बाइको लागि, आजैको आजै भएको ठाउँबाट भनेको होइन मैले। सर्ट टर्मको लागि तपाईँलाई भन्छु बिडिसी अनि एमसिएचएल।
सर्ट टर्मको लागि। हिजो मैले डोल्टी पनि भनेको थिएँ, अब डोल्टी बढ्यो अब भन्दिनँ। अनि ठिकै मिड रेन्जको चाहिँ तपाईँले एमकेएससी होइन, एससिएससीहरू हेर्नुहोस्, करेक्सन पछि अलिकति माथि नै गएको छ अहिले। त्यसपछि तपाईँले यो एएचएल भन्ने हाई रिस्क फास्ट गेनको लागि यो करेक्सनमा छ, हेर्नु होला। यो ट्रेन लाइनमा बाटो फर्किने चान्स बढी देखाएको छु, 510तिर आउन सक्छ, यसलाई हेर्नु होला, राम्रो छ सर्ट टर्मको लागि। अनि यति भए पुग्छ सर्ट टर्मको लागि हाइड्रोबाट। एएचपिसी, एकेजेसिएल, एकेपिएल सर्ट टर्मको लागि बाई गर्दा कस्तो होला? अहिले ठिकै छ, हाई क्यापहरू पनि राम्रै चलेको छ, जान सक्नुहुन्छ। बिएनएचसीको सेल टार्गेट कम्पनी कस्तो छ भन्नुभएको छ। बिएनएचसी अब घटिरहेछ सर, 726 पहिलो टार्गेट बन्छ भन्न त बढ्न थाल्यो भने चाहिँ, तर यहाँ एडीमा डिस्ट्रिब्युसन चलिरहेछ, मूल्य घटिरहेछ। तपाईँ 620देखि 596को लेभल कुर्नुहोस् होला पहिला सुरुमा चाहिँ है। 2024मै लक खोल्ने, ए हे यसमा चाहिँ 24को 10 महिना 8 तारिक। अब यसमा नयाँ इन्ट्रीको लागि चाहिँ म पटक्कै भन्दिनँ है तपाईँलाई। यहाँबाट सानोतिनो स्विङ जान्छ भने निस्केर बस्नुभयो हुन्छ। लकिङ खुल्ने बेला भयो 8 लाख। मैले तपाईँलाई भनिरहेको छु नि एएचएल किन भन्छु भने यसको पनि फन्डामेन्टल एकदमै राम्रो भएर लाभांश दिने त्यो चौपट्टि त्यस्तो चाहिँ छैन केही पनि। हेर्न सक्नुहुन्छ यसमा 4 लाख किता, सरी 8 लाख किता हो, यता चाहिँ 8 लाख किता भनेको एएचएल 500मा घुमिरहेछ भनेपछि कता लाग्ने त, आफै सोच्नुहोस् है। सर एमएसएलबी जिआइएलबी कतिसम्म पुग्ला भन्नुभएको छ। दिनदिनै घटिरहेछ भने करेक्सन त हुन्छ नै सर, सामान्य कुरा हो। एमएसएलबी लङ टर्ममा चाहिँ अब पुरानो हाई पुग्ने हो 2500-2600, मिड टर्ममा तपाईँले 1600-1700। जिआइएलबीको कुरा छ, जिआइएलबी 1365को सपोर्टलाई टेका लायो भने है, सरी 1340को लेभललाई टेका लायो भने चाहिँ यहाँबाट बढ्न थाले पहिलो टार्गेट 1555 भन्छ। यसको चाहिँ 18,57,000 किता हो सप्लाई। यहाँबाट पनि भत्कियो भने यो कम्पनी जहाँ आउने भनेको तल्लो जोन 1250 जति आउन सक्छ। बाईको लागि हेर्न सक्नुहुन्छ, तर ट्रेन्ड अलिकति कमजोर भएको जानकारी गराउँछु। यसले लोवर हाई फर्मेसन गरेको छ, एडीमा पनि लोवर हाईहरू फर्मेसन भइरहेछ, डिस्ट्रिब्युसनमा छ अलिकति भन्ने कुरा बुझिन्छ। फर्किने स्पष्ट सङ्केत आएपछि छिरौँला अब है। बिएचडिसी र एसिएलबिएसको हेरिदिनु भन्नुभएको छ। बिएचडिसी बिन्दावासिनी हाइड्रो पावर इन्ट्रीको लागि अझै वेट गर्नुहोस्। 561 सपोर्टतिर आयो भने सिचुएसन र इन्ट्री गरौँ न, अब ब्रेक आउट दिन्छ या त्यहाँबाट बढ्न सुरु गर्छ वा ब्रेक डाउन दिन्छ हेर्नुपर्छ। कम्पनी राम्रै हो, 15,75,000 किता सप्लाई छ, इपिएस छ, वितरण मुनाफा छ र 115को नेटवर्थ। मैले यत्तिकै फन्डामेन्टल भएको चाहिँ तपाईँको पिएससिएल रिकमेन्ड गरिरहेको छु अहिले मिड टर्मसम्मको लागि है। 8को इपिएस, 8को वितरण योग्य मुनाफा र 99को नेटवर्थ। एमइएलको बाई भन्नुभएको छ, 16तिर बाई है, 216तिर बाई गर्ने। अब रेसिस्टेन्स छ, एकचोटि प्रफिट बुक गर्दा हुन्छ। तपाईँ पक्कै पनि तल किन्नु भएको छ है। एकेजिसको एडजस्टेड प्राइस 148 हुन्छ अरे, यो मूल्यमा बाई गर्दा हुन्छ भन्नुभएको छ, हुन्छ जस्तो लाग्छ मलाई त है। एउटा स्विङ त मजाले दिनेछ यसले यहाँबाट, अब समायोजित मूल्यबाट भनौँ। Sorry for disturbance. जेबिएलबी र एसकेबिबिएल करेक्सन आउँछ कतिमा, यो भइसक्यो, धेरै पटक भयो यसको कुरा। स्ट्यान्डर्ड चार्टरको कुरा भयो, बिइडिसीको कुरा भइसक्यो। एसएलबिएसएल 1280मा किनेको एन्ड डिएलबिएस 1370मा भन्नुभएको छ। सधैँ कहिले स्टक थियो इन्ट्री लिँदाको, अहिले चाहिँ गल्ती गरियो कि जस्तो लाग्छ, के गर्ने होला भन्नुभएको छ। एसएलबिएसएल को कुरा गर्दा अलिकति रेसिस्टेन्समा पर्नुभएछ होइन। यसको 1175सम्म घट्ला है, त्यसपछि फेरि यसको स्विङ जान्छ, आत्तिनु परेन। जम्मा 5,26,000 किता मात्रै छ। अनि यसमा चाहिँ कसैसँग मर्जरमा जान्छ कि जाँदैन भन्ने चाहिँ ख्याल गर्नु होला, अरू खासै चिन्ताको विषय छैन। डिएलबिएस 1370 दुइटै लो क्यापहरू रहेछ। स्ट्रङ सपोर्ट ब्रेक गर्यो भने चाहिँ स्टप लस गर्नुपर्छ यस्तो कम्पनीमा, जस्तो यसले पनि अहिले ठिकै छ, बाइचान्स 1225लाई पनि ब्रेकडाउन दिन थाल्यो भने चाहिँ स्टप लस गरेर निस्किनु नै पर्छ है। धेरै तल थियो नि त, 600का कम्पनी हुने यिनीहरू। यसमा पनि अब 4,26,000 किता मात्रै, कुनैसँग मर्जरमा जान्छ कि जाँदैन भन्ने कुरा ख्याल गर्नु होला, नत्र भने ठिकै छ। तपाईँले फेरि पनि तल आयो भने थप्दा हुन्छ। कहाँनिर भन्दा 1230सम्म, त्योभन्दा यो 500 के अरे 50-60 घट्दैमा थप्नु नै आत्तिनु नगर्नुहोस्। डोल्टी के गर्दा होला, 429मा बाई छ भन्नुभएको छ। फर्स्ट रेजिस्टेन्सलाई ब्रेकआउट दिएको छ होइन, 498सम्म पुग्छ कि। अब आज चाहिँ यदि यो कम्पनीले 452 भन्दा तलतिर भोल्युमसहित क्लोज दिन थाल्यो भने चाहिँ प्रफिट बुक गर्नुभए पनि हुन्छ अन्तिमतिर है। केकेएससी के गर्ने होला, हायर प्राइस रिजेक्ट भयो हिजो, बेच्दा सेटअप सस्तो छ, सो बाई गरेको 230मा के हुन्छ भन्नुभएको छ। सानो करेक्सन त आउन सक्छ, 38मा छ, 53सम्म त कमसेकम पुग्नुपर्ने हो एकपटक। अब यसो छ, तपाईँले अहिले बेचेर यतातिर आउँदा बाई गर्दा पनि भयो, तर सस्तोमा कम सप्लाई भएको यो कम्पनी गजब छ भन्छु क्या मैले सर्ट टर्म ट्रेडको लागि चाहिँ। अब तपाईँ इन्टरडे पनि गर्न सक्नुभयो कि माथि जाँदा बेच्ने अनि तल आएर फेरि किनेर बस्दा पनि भयो। CHL buy and stop loss भन्नुभएको छ। सिएचएल स्याङ्दी 304मा बाई गर्नुभयो भने चाहिँ 304 यो लेभल 308देखि 4को लेभल बाई गर्नुहुन्छ। एएचएल लिगियो अब भन्नुभएको छ, ओके छ सर। एकेजिसिएल बुल मार्केटमा राइट खायो सर, स्टिल 5-6 आरएसको प्रफिट नै छ सर, 145.50 हुन्छ होला है, फेरि बढ्छ होला नि भन्नुभएको छ। बढ्छ पक्कै पनि, सस्तो छ धेरै नै। एनआरएम होल्ड कि सेल भन्नुभएको छ। एकपटक प्रफिट बुक गर्नुभए राम्रो होला सर है, हिजै गर्नु पर्थ्यो। हायर प्राइस अस्ति रिजेक्सन भएपछि तपाईँ हिजोको दिनमा 57सम्म बेच्न पाउनु भएको थियो, यो बिचमा बेच्न सक्नुहुन्थ्यो। अब यसको चाहिँ उसो त तपाईँले 434लाई सस्टेन गर्छ कि नै भनेर कन्फर्मेसन कुर्दा पनि भयो, तर हिजोको करेक्सन भोल्युम आएकोले एकचोटि घट्न सक्छ, 420देखि 400सम्म आउँछ कि भनेर तपाईँले एकपटक प्रफिट बुक गर्दा राम्रो होला भन्ने लाग्यो। युएससिएलबी 1780को डब्लुएसिसी 1750मा चलिरहेछ। अब तपाईँले 1700 1689, यसले चाहिँ अन्तिम सपोर्ट 1641लाई सस्टेन गर्दासम्म नआत्तिनुहोस्, त्यसलाई पनि ब्रेकडाउन दियो भने चाहिँ 1400सम्म झर्न सक्छ, स्टप हिट हुन्छ। बढ्न थाल्यो भने चाहिँ यहाँबाट पहिलो टार्गेट 1967, दोस्रो 2363। सप्लाई कम भएको कम्पनी हो, कुनैसँग मर्जर जान्छ कि जाँदैन एकदम ख्याल गर्नु होला। टिएसएसएल बाई पोइन्ट, अब करेक्सन कुर्नुपर्छ, नयाँ बाईको लागि चाहिँ वेट गर्नुहोस् है। रेसिस्टेन्स एरिया नियर छ, 600तिर टच गरेर आज करेक्सन दिन थाल्छ भने निस्किँदा पनि भयो, फाइदा हुनेहरूले। 626देखि 636सम्म जान सक्छ। 2026मा लकिङ खोल्ने 7,39,000 किता सप्लाई भएको, फन्डामेन्टल खासै राम्रो चाहिँ होइन, 3 स्टारको फन्डामेन्टल खासै छैन। दाजु नमस्ते, म अहिले नेपाल बाहिर छु, मसँग आइपिओ परेको लाइफ इन्सुरेन्स सहित सबै गर्दा 900 प्लस किता छ, आइपिओ मात्रै छ। म चाहन्छु कि सबैलाई बेचेर एकवटा स्टक जस्तै आइएलआई, एचआरएल वा एसएनएलएमा सिफ्ट हुन चाहन्छु, बट कुन स्टक चुज गर्ने? अहिलेको मूल्यमा त आइएलआई ठिक छ तपाईँ लिएको मध्येमा है, लङ सफरको लागि एचआरएल ठिक छ। Sir Nifra buy and sell target भन्नुहोस्। निफ्रा त मैले तपाईँलाई 3-4 दिन भयो निफ्रा र एचआइडिसिएल किन्न मिल्छ भन्न थालेको, त्यसपछि राम्रो मुभ पनि दियो है। यतातिर हुँदाखेरि पनि मैले भनेको थिएँ, यो लेभलबाट चाहिँ बढ्न सुरु गर्दाखेरि पनि भनेको थिएँ। अब चाहिँ रेसिस्टेन्स छ, वेट गर्नुहोस्। 230 पहिलो रेसिस्टेन्स, 250-40तिर चाहिँ दोस्रो रेसिस्टेन्स छ, त्यहाँबाट करेक्सन आउनु छ कि। अब नयाँ बाइकको लागि चाहिँ वेट गर्नुहोस्, बरु तपाईँले यही सेक्टरको अझै बढ्न बाँकी एचआइडिसिएललाई हेर्ने हो कि भन्ने लाग्छ मलाई चाहिँ है।
एचआरएल एचडिएल भइसक्यो। मसँग 2 लाख छ, म स्टुडेन्ट हो, लामो समयको लागि कुन किन्दा राम्रो? ब्याङ्क अथवा लाइफ इन्सुरेन्स जानुहोस्। लाइफमा तपाईँ आइएमई लाइफ जान सक्नुहुन्छ, बढ्न बाँकी एउटा स्टक यो छ 445, 420को लेभल, सपोर्ट लेभल यिनै हुन्। ब्याङ्कमा त सस्तो मध्ये जाँदा हुन्छ, इसिबिएल पनि ठिक छ, एनएमबी ठिक छ हैन, अनि सिजेडबिआइएल पनि not bad, अथवा तपाईँ एनआइसी एसिया किनेर छोडिदिए पनि भयो है। स्ट्यान्डर्ड वा एभरेज मध्ये एउटामा जाँदा पनि भयो। ब्याङ्क वा लाइफ इन्सुरेन्समै जानुहोस् लङ टर्मको लागि। तपाईँ लगभग सबै तपाईँले सोधेका परे, एमडिबी मात्रै बाँकी रह्यो है। एमडिबी चाहिँ सेलिङ आइरहेछ है, सेलिङ आइरहेछ, भोल्युम चाहिँ खासै छैन। आज यहाँबाट फर्कियो भने फर्कियो, होइन भने 520सम्म झर्न सक्छ, सिचुएसन र निर्णय लिनु होला। ब्याङ्क जिबिआईमा एनआइएमबी के गरौँ भन्नुभएको छ। 200मा हिजो बेच्न मिल्छ भनेको थिएँ, अब 200भन्दा तल क्लोज दिएको छ। एकपटक यो आउने भनेको 188सम्म बढीमा झर्ला है, त्यसका होल्ड गर्नुहोस्। यो लेभलमा के बेच्नुहुन्छ? एनआइएमबी पनि त्यही नै हो, ग्याप फिल गर्न आउला यो है, वा 168सम्म आउला, नत्र सिनारियो पोजिटिभ छ, होल्ड गर्नुहोस्। लङ टर्मको लागि होल्ड गर्ने बेला हो ब्याङ्कहरू। टिटिबिएल 849को बाई पर्यो, कतिको टार्गेट भन्नुभएको छ? अलिक माथि पर्नु भएछ मित्र, फेरि पनि करेक्सन आयो भने 837देखि बढीमा 765 ठुलो करेक्सन आयो भने, होइन भने 818 बढीबाट फर्केला। ठिक छ, होल्ड गर्नुहोस्। अब यसले नयाँ हाई बनाउनु पर्ने हुन्छ। 868 पहिलो टार्गेट बन्छ, त्यसपछि करिब 900को दोस्रो टार्गेट बन्छ। रि किन्नु भएछ, विथ भोल्युम इन्क्रिज छ, 203मा अलर्ट हुनुहोस्। त्यसपछिको टार्गेट 219 अनि 240, टार्गेट लेभलहरू यिनै हुन्। एकेएससी भयो, बिएचपिएल चार्टबाट हेरिसकियो है। आइएलआईको कुरा मैले गरि नै हालेँ। हाइड्रोबाट सस्तो राम्रो भन्नुभएको छ। ट्रेडको लागि मैले तपाईँलाई यो एनएचपिसी भन्ने पनि राम्रै देखेको छु। किता त बढी छ है, तर नेटवर्थ 101 छ, इपिएस कमसेकम पोजिटिभ छ, 2 करोड 47 लाख किता हो। वा तपाईँ एससिएचएलमा पनि जान सक्नुहुन्छ। अझै लामो सोच्नुहुन्छ भने एकेपिएल बेटर होला, किनभने यसको बिचमा चाहिँ उत्पादन बन्द भएर रिपोर्ट नराम्रो आएको, उत्पादन सुरु भएको छ। 195, 98 करिब 200को पहिलो टार्गेट, 214 दोस्रो टार्गेट। एएलबिएसएलको कुरा भयो, बिएचडिसीको कुरा भयो। सर बिएचडिसी कति पुग्ला भनिदिनु त, म सौताको छोरो हो र भन्नुभएको छ। आया हँसाउनु भयो सरले यार, किन सौताको छोरो सम्झिनु भयो? तपाईँको कमेन्ट छुट्छ जहिले पनि। बिएचडिसीको अघि कुरा भयो त, करेक्सन आउन सक्छ 560को लेभलसम्म। त्यसपछि योभन्दा पनि तल भोल्युम चाहिँ जान थाल्यो भने स्टप लस गर्ने हो, होइन भने यही लेभलमा बढ्न थाल्यो भने रिएट पनि गर्न सकिन्छ। 604, 634 पहिलो र दोस्रो टार्गेट बन्न जान्छ। एचडिएल एसएमबीको बाइङ पोइन्ट्स, एचडिएलको कुरा गरिसकियो, एसएमबी हेरौँ। एसएमबी करेक्सनमा देखियो, पहिलो 1819, 1719 चाहिँ एकदम राम्रो बाई जोन हुन्छ, पहिलो सपोर्ट चाहिँ 1800 समथिङमा छ। एसएनएलआई आइएलआई सेल टार्गेट भन्नुभएको छ। एसएनएलआईको 493 सपोर्ट छ है, त्यहाँ आयो भने सिचुएसन गरौँला।
सेल टार्गेट भन्नुभयो, सरी। अब यहाँबाट पहिला करेक्सन अनि फेरि उही 520 पहिलो सेल टार्गेट बन्छ। आइएलआईको पनि पहिला करेक्सन 545देखि 40-30सम्म आउला बढीमा, टार्गेट 484। बिएसपिएल 600सम्म आउला त सर, अनि समता र एलबिएसमा कुन बेस्ट होला भन्नुभएको छ। दुवै राम्रा छन्, मूल्यको आधारमा अब सस्तो छ समता, एलबिएसएल स्ट्रङ छ, लाभांश पनि राम्रो दिन सक्छ। मैले दुईटामा रोज्नु पऱ्यो भने एलबिएसएल रोज्छु, एउटामा हाल्न खोजेको एलबिएसएल ठिक होला सर, घटी पनि रहेछ। बिएसपिएल 600मा त गाह्रै छ सर, सर्ट टर्मको 600मा त गाह्रो गाह्रो छ। अब असम्भव त केही पनि हुँदैन, तर पनि अलिक गाह्रै छ कि भन्ने लाग्छ। एक भनिदिनु भन्नुभएको छ। आज समायोजित मूल्यमा आउँदैछ, 148मा खुल्दैछ कारोबार। जेबिबिएल केएसबिएलको सेल टार्गेट भन्नुभएको छ। जिबिबिएल फर्स्ट टार्गेट हिट है। आजको दिनमा इन्टरडे हाईलाई क्याच गरेर एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ। सर्ट टर्म ट्रेडरले लङ टर्मको लागि होल्ड गर्ने हो, लङ टर्म इन्भेस्टरले चाहिँ होल्ड गर्ने हो कि सानो तिनो टार्गेटमा बेच्ने होइन। यसको पनि फर्स्ट टार्गेट 424को लेभल हिट, अब करेक्सन आउँदैछ, 400सम्म झर्न सक्छ, 400देखि 390 बाइजोन नै हो त्यो। एनआइएल 800 नियर आयो कि बाई गर्यो, 824, 820 पहिलो सपोर्ट, 800 दोस्रो, यही सपोर्टहरूमा बाई गर्नुपर्छ लङ टर्मको लागि। चार्ट हेर्दा सो अनएडजस्टेड सो एडजस्टेड हुन्छ, कुन चाहिँ एडजस्टेड हेर्नु न, एडजस्टेड चार्ट हेर्नु ल। एमकेएचएल कतिसम्म हामीले कुनै बेला वाचेसमा राखेको कम्पनी हो यो एमकेएचएल, तपाईँलाई स्मरण छ भने। With volume increase all time high है, कहाँसम्म पुग्छ भन्न सकिँदैन, 600 नै पुऱ्याउने भयो क्यारे यो त, यहाँ किनेको थियो, हामीले त बेचेर निस्क्यौँ, त्यसपछि झन् बढ्यो है। यसमा चाहिँ सोचे जस्तो केही हुँदैन यार भन्ने हुन्छ नि एउटा, त्यस्तै हुन्छ कि कहिलेकाहीँ। बेचेपछि राम्रो बढेको छ। एनिवे I am happy, राम्रो अर्निङ गरेको थिएँ यसबाट पनि। अब यस्तो बुलिस क्यान्डल अनि विथ भोल्युम इन्क्रिज हुँदासम्म होल्ड गर्नुहोस्। रेड क्यान्डल बन्यो कि बेचेर पछाडि पनि फर्केर नहेर्दा हुन्छ फेरि यस्तो कम्पनीहरूलाई। रेड क्यान्डलको प्रतीक्षा गर्नुहोस् है त यसमा। एसएलबिबिएलमा घाटा छ, सर्वोत्तममा सिफ्ट गर्दा कस्तो होला भन्नुभएको छ। त्यस्तो नगर्दा होला, एसएलबिबिएल आफैमा राम्रो कम्पनी छ। स्वरोजगार लघुवित्त त 32,88,000 किता मात्रै छ, 851मा चलिरहेछ होइन। होल्ड गर्नुभए राम्रो हुन्छ भन्ने लाग्छ। 8% लाभांश क्षमता पनि छ। करेक्सन सकिएपछि फेरि एउटा मुभ दिन्छ 950सम्म, तर सर्वोत्तमको भन्न सकिँदैन, यो लगभग निश्चित जस्तै हो। बढीमा झर्ने भनेको 813, त्यसपछि गयो 953। एएलआइसिएल र युएआइएल सोल्डर होल्ड। 823 माथि सस्टेन हुँदासम्म होल्ड गर्नुहोस्, त्योभन्दा तल भोल्युम सेट गयो भने सेल गर्नुहोस्। UAIL short term trader हो भने प्रफिट बुक गर्नुहोस् र 575 कुर्नुहोस्, नत्र होल्ड गर्नुहोस्। एग्रिकल्चरको प्राइस भएको छ, बाई गर्दा कस्तो होला? ओके छ, सर्ट टर्मको लागि ओके छ। डोल्टी हिजो उठाएँ sir, good choice or bad choice भन्नुहुन्छ। डोल्टी ठिक छ त, not bad है। दादा आज आशा लघुवित्त मजाले घटेछ, 1008मा किनेको 1200 पुगेर सेल गर्ने भनेर 1080 पुगेको थियो, सेल गर्न मैले गरिनँ मैले भन्नुहुन्छ, 1026 भएको छ भन्नुहुन्छ। अब के गरौँ भन्नुभएको छ। यस्तो बेला आत्तिने होइन सर है, यस्तो बेला आत्तिने होइन। अब तपाईँले स्ट्राटेजी बनाउने बेला हो, के गर्ने त भन्दा अब तपाईँ 50 पोइन्टले मात्रै घट्छ भने थप्ने कुरा भएन। तपाईँ 950 आयो भने आफूसँग भएको किताको डबल वा बराबर ठोकिदिने हो, किन्ने हो है। आयो भने, आएन भने त केही छैन, घट्यो फेरि बढ्छ, सामान्य पेपर लस हो, तपाईँलाई समस्या भएन। अब लगभग लगभग सकिए, कमेन्ट रिपिट हुन थाले। पिएमएलआई, युएल, एमएलबिबिएल कतिमा सेल होला दा, सब घटिरहेछ, लङ टर्मको लागि भनेर सेल नगरेको, अब के गर्ने भन्नुहुन्छ। एमएलबिबिएल, युआइएल, पिएमएल कुनैमा टेन्सन लिनु पर्दैन, अब धेरै घटे बेच्न पनि परेन है, होल्ड गर्नुहोस्। पिएमएलआई बाँकी छ हेर्न। पिएमएलआई एकपटक 530देखि 40को एरिया होला। आज पनि इन्टरडे हाईमा एकचोटि बुक गरेर तल्लो जोन कुर्दा हुन्छ। पिएससिएल, आरएफपिएल, पिएससिएल भइसक्यो, आरएफपिएल हेरौँ। रिलायन्स रिभर्स फल्सको नजानुस्, मोमेन्टम कमजोर छ, नजाँदा राम्रो है। केएसबिबिएल हेरिसकियो त, केएसबिबिएल त बाइजोन भनिदिएको छु मैले केएसबिबिएलमा है। 400को लेभलमा तपाईँले बाई गर्ने केएसबिबिएललाई है त। केकेएफसी वेट गरेर 300मा सेल गर्दा हुन्छ कि नै हुन्छ, केही समय वेट गर्ने धैर्यता छ भने स्योर राम्रै कुरा गर्नुभयो। एसपिडिएल राम्रो, एसपिडिएल त तमोरको टार्गेट कति होला भन्नुभएको छ। एसपिडिएल तमोर, एसपिडिएल पहिला करेक्सन आउला 240सम्म अब है, टार्गेट हिट छ फर्स्ट टार्गेट। तमोर पनि तपाईँले एकपटक प्रफिट बुक गर्दा राम्रो है। तमोरमा मजाले आजको दिनमा इन्टरडे हाई क्याच गरेर निस्किँदा राम्रो। डोल्टीमा डबल प्याटर्न भ्यालिड भन्नुभएको छ, हल्का त्यस्तो देखियो होइन, लगभग भ्यालिड नै हो, माथि क्लोज छ, 500तिर पुग्ने सम्भावना अधिक छ। पिपिसिएलको कुरा छ, पिपिसिएल पनि not bad है, 45 53मा त पुगेछ ल, 60 भयो। यसमा पनि तपाईँले 60 पहिलो टार्गेट, त्यसपछि 80 अनि 300। आरएसडिसी बिजिडब्लुटी, आरएसडिसी भयो बिजिडब्लुटी हिजो चाहिँ बढेन क्यारे होइन, बढ्ने प्रयास गर्छ, भोल्युम पनि राम्रै आएको छ। करेक्सन आयो 900तिर आयो भने फेरि थप्नु होला, अहिले वेट गरौँ। यस्तो बन्ने, त्यसपछि यसरी जान पनि सक्छ। 2 लाख पैसा छ, 10 कित्ता नै भए पनि एसटिसी अर बिएनटी बाई गर्न मन छ, के गर्ने? एसटिसीतिर लाग्ने है। बिटिसी र एमसिएचएल आज बढेको छ, कतिसम्म होल्ड गर्दा ठिक होला? 500 दुवै भोलिको कमसेकम भनेको है, त्यति भोलिको लागि watch list sir micro and hydro दुइटैबाट दिइसकेँ मैले है। अब कमेन्टहरू रिपिट भए होइन, भिडियो पनि लामो हुँदैछ, अब निस्किन पर्ने बेला भयो। सर मानौ कुनै कम्पनीमा खासै फाइदा छैन, त्यस्तोमा के सेल गरेर तल किन्न बेटर होला वा होल्ड गर्दा ठिक होला? जस्तै आइएलआई होल्ड गर्दा राम्रो, आरएनएलाई अहिले होल्ड गर्नुहोस्, युआइएल र एससी आरएसटिसी जिबिएल यहाँको सुझाव, यो लगभग सुझाव दिइसकेको कम्पनी, यसमा छुटेको कुन चाहिँ छ भन्दा एससी छ। एकपटक प्रफिट बुक गर्नु भए पनि हुन्छ, उसो त 368 माथि सस्टेन छ, ठिकै छ, तर एकपटक गर्दा भयो इन्टरडे हाईमा।
जीबीएलबीएस 811 भन्दा पनि तल क्लोज दिन्छ भने 765 सिधा आउँछ यो कम्पनी है। त्यो हिसाबले चल्नुहोस्। आज तल क्लोज दिन थाल्यो भने चाहिँ बेचेर निस्किँदा राम्रो। सिटी बाई जोन भन्नुभएको छ। सिटीको बाईको लागि ट्रेन लाइन हेर्नुहोस्, ठ्याक्कै आज यहाँबाट फर्कियो भने फर्कियो, होइन भने 725मा झर्छ, त्यो बाई जोन बन्ला सिचुएसन हेरेर है। अहिले चाहिँ आजको दिन चाहिँ एक विशेष छ सिटीको लागि लगभग। अब कमेन्टहरू रिपी केपिसिएल किन्दा कस्तो भन्नुभएको छ। केपिसिएल ओके छ, किन्न मिल्छ यो लेभलमा है। सबै कमेन्टहरू समेट्न सकिएन, भिडियो धेरै लामो पनि भयो, क्षमा प्रार्थी छु र आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।